हामीले चाहिँ
डुबानमा परेका क्षेत्रहरूमा राहत तथा उद्धार कार्य कसरी अगाडि बढाइएको छ अहिले तत्कालका लागि?
अब यो हाम्रो त कस्तो हुन्छ भने बाढी आउनुभन्दा अगाडि नै हाम्रो चाहिँ एउटा उसरी बेला बेलामा हाम्रो चाहिँ सिमुलेसन भइरहेको हुन्छ खोलैमा पनि होइन। तर यो हरेक वर्ष हाम्रो चाहिँ अलिक अगाडि हाम्रो तयारी के हुन्छ भने टेबल सिमुलेसन हुन्छ। टेबल सिमुलेसनमा सबै ग्रुपहरूले चाहिँ सबै समूहहरूले जुन जुन भूमिका खेल्नुपर्ने त्यो प्र्याक्टिकली त्यहाँ चाहिँ खेलेर देखाइएको हुन्छ, त्यो अभ्यास गरेको हुन्छ। त्यस कारणले त्यो गरिसकेका थियौँ हामीले। त्यही अनुसार हाम्रो यहाँ सुरुमा चाहिँ त्यो अवस्था भयो भने सूचना प्रवाह गर्ने गरिन्छ। सूचना पनि हाम्रो कस्तो हुन्छ भने नेपाल सरकारकै तपाईँको चाहिँ मौसम तथा सूचना विज्ञान विभाग हुन्छ नि, त्यो त्यहाँबाट चाहिँ त्यो आधिकारिक रूपमा प्रसारण हुन्छ। हामीले बोलेको कुरा त्यहाँबाट चाहिँ आइबिआर मार्फत जाने, सूचना आउने, कल आउने त्योहरू हुन्छ। त्यसरी गर्दाखेरि सबैलाई जानकारी भइसकेको हुन्छ। र हामीले टोली हाम्रो चाहिँ एकदम रेस्क्यु टोली अनि राहत टोली, व्यवस्थापन टोलीहरू हाम्रो अलरेडी बनाएको हुन्छ। उनीहरू सबै के हुन्छ खटिसकेका हुन्छन्। हाम्रो 14वटा सिडिएमसी छ 10वटा वडामा। सिडिएमसीका साथीहरूले चाहिँ खानाको व्यवस्था पकाएर खुवाउने कामहरू उनको जिम्मेवारी हुन्छ। यसरी हाम्रो सबै के हुन्छ भने एकैचोटि ती क्षेत्रहरूमा लाग्ने खट्ने त्यो सुरक्षाकर्मी, अहिले त सेना नै हाम्रो चाहिँ राहत उद्धार उत्तर जिल्लाबाट सिडिएस को उसबाट चाहिँ पठाइसकेका हुन्छन् यहाँ मोटर बोटसहित। अनि मोटर बोट हाम्रो छ, उहाँहरूको त रबर बोट छ। त्यसरी हामीले चाहिँ खटिरहेको हुन्छौँ।
अहिले स्थानीय तहको तर्फबाट र अनि विभिन्न एनजिओ आइएनजिओहरू अनि विभिन्न सङ्घ संस्थाहरू, स्थानीय स्वयंसेवकहरूबाट राहत सामग्री पनि केही उपलब्ध भएको छ कि स्थानीय सरकार आफैले चाहिँ त्यहाँ राहत वितरण गर्दा?
र अहिले त अब।